छ त साथीहरू, आराम कुशलै मङ्गलै हुनुहुन्छ नि? आज चाहिँ हामी नेपालको आर्थिक अवस्थाको कृषिको बारेमा चर्चा गरिरहेको थियौँ। आज त्यहीँबाट कन्टिन्यू गर्छौँ। कृषि गणना पढ्नु छ हाम्रो, त्यो कृषि गणना हेरौँ है। सातौं कृषि गणना 2078 को बारेमा चर्चा गरौँ। हिजो क्लास भयो किन नहुनु? ल हेर्नु, कृषि गणना, नेपालमा कृषि गणनाको सुरुवात कहिलेबाट भएको हो? नेपालमा कृषि गणनाको सुरुवात, नेपालमा विक्रम सम्वत 2018बाट भएको हो। र कृषि गणना कति कति वर्षमा गरिन्छ भन्दाखेरि कृषि गणना प्रत्येक 10-10 वर्षमा गरिन्छ साथीहरू है। कृषि गणना कति कति वर्षको अन्तरालमा गरिन्छ भन्दा कृषि गणना प्रत्येक 10-10 वर्षको अन्तरालमा गरिन्छ भनेर भन्नुपर्छ। सातौं कृषि गणनाको कहिले गरिएको थियो? सातौं कृषि गणना सञ्चालन मिति, यो भनेको सातौं कृषि गणना कहिलेदेखि कहिलेसम्म सञ्चालन गरिएको थियो भनेर सोध्छ। यो गरिएको थियो विक्रम सम्वत 2079 वैशाख 6 देखि जेठ 19 सम्म है, जेठ 19 सम्म, वैशाख 6 देखि जेठ 19 सम्म गरिएको थियो। हेर्नु है, कृषि गणना 2078 सालमा गरिएको कृषि गणना कतिौँ गणना रहेछ? सातौं कृषि गणना रहेछ। अब फेरि यहाँ चाहिँ 2078 लेखेर यहाँ चाहिँ मैले 2079 लेखेको छु। यसको मतलब के हो त? गर्नुपर्ने थियो 2078मा, तर कोरोना महामारीको कारणले गरियो कहिले त भन्दा 2079 सालमा गरियो है। यो क्वेसन शाखा अधिकृत अस्ति 81मा 2082 सालको शाखा अधिकृतलाई अस्ति चैत्र 30 गते सोधेको प्रश्न हो। बा सातौं कृषि गणना कहिलेदेखि कहिलेसम्म गरिएको थियो भनेर आएको थियो प्रश्न। नतिजा सार्वजनिक चाहिँ कहिले भयो यसको? नतिजा सार्वजनिक मिति, नतिजा सार्वजनिक मिति चाहिँ विक्रम सम्वत 2080 भदौ 21 गते, विक्रम सम्वत 2081 80 भदौ 21 गते यसको नतिजा आएको थियो। र यस सातौं कृषि गणनाको नारा के थियो? सातौं कृषि गणना है, यसको सातौं कृषि गणनाको नारा थियो कृषि गणनाको सार, कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार भन्ने थियो। कृषि योजनाको पूर्वाधार, कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार भन्ने नारा थियो। र कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार। सिएपिआई प्रविधिबाट कृषि गणना गरिएका जिल्लाहरू, सिएपिआई प्रविधिबाट कृषि गणना गरिएका जिल्लाहरू। काठमाडौँ, भक्तपुर र ललितपुर। काठमाडौँ, भक्तपुर र ललितपुर। यो सिएपिआई प्रविधि भनेको चाहिँ एउटा कम्प्युटर विधि हो, कम्प्युटर एसिस्टेड पर्सनल इन्टरभ्युइङ भन्छ है। कम्प्युटर सिधै एउटा कम्प्युटर प्रविधिबाट एउटा ट्याब लगेर चाहिँ सिधै गणना गरेको थियो। अरू जिल्लामा चाहिँ कागजी प्रक्रिया हो, यो चाहिँ सिधै डिजिटल माध्यमबाट चाहिँ कृषि गणना गरेको थियो काठमाडौँ, भक्तपुर र ललितपुरमा है। अब यति त यो सामान्य जानकारी भयो। अब मुख्य बुँदाहरू टिपोट गरौँ है।
जम्मा कृषक परिवार कति रहेछन् नेपालमा? अब डाटा है यसको, जम्मा कृषक परिवार, जम्मा कृषक परिवार कति रहेछ भन्दाखेरि जम्मा कृषक परिवार भनेको चाहिँ नेपालमा 62%, जुन मैले हिजो पनि लेखाएको थिएँ। 62% भनेको 41,30,789 हो है। जम्मा कृषक परिवार 62%, त्यो भनेको 41,30,789 परिवार हो है। त्यस्तै मुख्य कृषकको रूपमा पुरुषको हिस्सा कति छ? मुख्य कृषकको रूपमा पुरुषको हिस्सा, मुख्य कृषकको रूपमा पुरुषको हिस्सा चाहिँ कति छ भनेर सोध्यो भने 67.6% चाहिँ पुरुषको हिस्सा रहेको छ। र मुख्य कृषकको रूपमा महिलाको हिस्सा चाहिँ कति छ? मुख्य कृषकको रूपमा महिलाको हिस्सा चाहिँ बाँकी रहेको जम्मै 32.4% चाहिँ महिलाको हिस्सा है। 67.6 पुरुषको हिस्सा र कृषकमा र मुख्य कृषकमा महिलाको हिस्सा 32.4% रहेको छ। त्यस्तै नेपालको बाली सघनता दर कति छ? नेपालको बाली सघनता दर, ल नेपालको बाली सघनता दर चाहिँ कति छ त भन्दाखेरि बाली सघनता दर भनेको 1.91 रहेको छ। र यो बाली सघनता दर भनेको चाहिँ के हो भन्नुहुन्छ भने यहाँ ध्यान दिएर हेर्नु, 1.91 भनेको करिब 2 हो कि होइन? हो, 1.91 भनेको करिब 2 हो। र यसको अर्थ के हुन्छ भन्दाखेरि नेपालका कृषकहरूले आफ्नो खेतमा, खेतबारीमा वर्षको 2 पटक बाली लगाउँछन् भन्ने अर्थ लाग्छ है। आफ्नो नेपालका कृषकहरूले आफ्नो खेतबारीमा वर्षको 2 पटक बालीहरू लगाउँछन् भनेर चाहिँ बुझ्नुपर्छ। र धेरै लगाइने बालीहरू कुन कुन हुन्? नेपालमा धेरै लगाइने बालीहरू, धेरै लगाइने बालीहरू चाहिँ कुन कुन हुन् भन्दाखेरि क्रमशः मैले यहाँ लेखिदिन्छु है। सबैभन्दा धेरै लगाइने चाहिँ खाद्यान्न बाली हो। सबैभन्दा धेरै नेपालमा लगाइने खाद्यान्न बाली। दोस्रो धेरै लगाइने बाली भनेको तेल बाली, तेल बाली भनेको तेलहन बाली है। खाद्यान्न बाली पहिला दाल बाली अनि तेल बाली है। पहिला दाल बाली अथवा त्यसलाई हामी दलहन बाली पनि भन्न सक्छौँ। दुईमा दाल बाली, त्यसपछि तिनमा चाहिँ तेल बाली भनेको तेलहन बाली पनि यसलाई हामी भन्न सक्छौँ। यो भयो नेपालमा प्रमुख लगाइने तीन बालीहरू क्रमशः। सबैभन्दा धेरै खाद्यान्न बाली लगाइन्छ, दाल बाली लगाइन्छ, त्यसो भने तेल बालीहरू लगाइन्छ है। त्यसपछि कृषि बिमा गर्ने परिवार कति छन्? कृषि बिमा गर्ने कृषक परिवार, कृषि बिमा गर्ने कृषक परिवार चाहिँ कति छन् भन्दाखेरि 4.4% चाहिँ कृषि बिमा गर्ने कृषक परिवार छन्। कृषिको लागि ऋण लिने कृषक परिवार कति छन्? कृषिको लागि ऋण लिने कृषक परिवार, कृषिको लागि ऋण लिने कृषक परिवार, कृषिको लागि ऋण लिने कृषक परिवार चाहिँ कति छन् त भन्दाखेरि 11.7%। र सरकारी अनुदान पाएका कृषक परिवार कति छन्? सरकारी अनुदान पाएका कृषक परिवार, सरकारी अनुदान पाएका कृषक परिवार कति छन्? सरकारी अनुदान पाएका कृषक परिवार 7.5% रहेका छन्। ल लेख्नुहोस् यो। अब अन्य कुरा फेरि म माथिबाट टिपाइदिन्छु यसलाई मेटेर।
ए आर्थिक भन्ने छैन, आवधिक योजना मात्रै छ। त्यसो भए आवधिक योजना पढ्नु। अब 5-6 दिनपछि त्यसको पाला आउँछ। आवधिक योजना मात्र छ भने यो परेन। ल यसलाई मेटाएँ है मैले। अन्तिमको पाँचौँ हो सर भन्नुभयो, 7.5% हो लास्टको, 7.5% हो। ल हेर्नु है अब कृषि कार्यबाट वर्षभरि खान पुग्ने परिवार कति छन्? कृषि कार्यबाट वर्षभरि खान पुग्ने परिवार, कृषि कार्यबाट वर्षभरि खान पुग्ने परिवार 45%। त्यस्तै कृषि चलनको जमिनमा आएको रास, जमिनमा आएको रास, रास भन्छ है यो। कृषि चलनको जमिनमा आएको रास भनेको कृषि चलनमा जति खेती गरिने जमिनहरू चाहिँ कति प्रतिशतले घटेको छ पहिलाको भन्दा 12.4% जमिन चाहिँ खेती कार्य गर्ने जमिन चाहिँ घटेको छ। त्यस्तै धेरै कृषक परिवार रहेको, धेरै कृषक परिवार रहेको प्रदेश कुन हो? धेरै कृषक परिवार रहेको प्रदेश कोशी। भने कम कृषक परिवार रहेको प्रदेश चाहिँ कुन हो? कर्णाली। कम कृषक परिवार रहेको प्रदेश चाहिँ कर्णाली। त्यस्तै धेरै जमिन कृषि चलनमा रहेको, धेरै भूमि अथवा जमिन कृषि चलनमा रहेको प्रदेश, सबैभन्दा कुन प्रदेशको धेरै भूमि चाहिँ कृषि चलनमा रहेको छ भन्दा कोशीको। कोशीको धेरै भूमि चाहिँ कृषि चलनमा रहेको छ भने कम जमिन कृषि चलनमा रहेको प्रदेश चाहिँ कुन हो भन्दाखेरि कर्णाली। त्यस्तै धेरै कृषक परिवार भएको 5 जिल्ला कुन कुन हो? धेरै कृषक परिवार भएको, धेरै कृषक परिवार भएको 5 जिल्ला। यसलाई चाहिँ कसरी सम्झिनु भने नि, झामो धसिस भनेर पढ्ने, झामो धसिस भनेर सम्झिने। यो भनेको धेरै कृषक परिवार रहेको 5वटा जिल्लाहरू सम्झिने तरिका हो। ल बोर्ड क्लियर गर्नु भन्नुभएको छ, मेरो बोर्ड क्लियर छ, तपाईँको नेट क्लियर गर्नु। 4.5, यो 45 मात्रै हो, 4.5 होइन। अब हेर्ने है, धेरै कृषक परिवार भएको 5 जिल्ला चाहिँ झामो धसिस भनेको झापा, मोरङ, धनुषा, सिराहा र सप्तरी। यसलाई सम्झिने के रहेछ यो? झापा, मोबाट मोरङ, धबाट धनुषा, सीबाट सिराहा र सबाट सप्तरी। यो 5वटा जिल्लामा सबैभन्दा धेरै झापामा कृषक परिवार रहेछन् र क्रमशः 5वटा हो। भने धेरै भूमि कृषि चलनमा धेरै भूमि कृषि चलनमा रहेको 5 जिल्ला चाहिँ कुन कुन हुन्? कुन कुन जिल्लाको धेरै जमिन चाहिँ कृषि चलनमा रहेको छ भन्दा यसलाई चाहिँ यो झामलाई उल्टाइदिने, मोझा बनाउने, सिसस, मोझा सी मममा लाएर खाने सस भनेर सम्झिने, मोझा सिसस। अब यो मोबाट मोरङ, झाबाट झापा, सीबाट सिराहा, सबाट सर्लाही र सबाट अर्को सप्तरी। यहाँ चाहिँ दुईटा स स छ साथीहरू, पहिलो सर्लाही हो, लास्टको सप्तरी हो, यानि कि दुईटैमा लास्टमा चाहिँ सप्तरी छ भनेर सम्झिनु होला। यसरी सम्झिनु भयो भने सजिलो हुन्छ। पहिलो कवि र आदि कवि फरक हो भन्नुभएको छ। पहिलो कवि शुभानन्द दास नेपालको, आदि कवि भानुभक्त आचार्य उपाधि पाएको छ। अब आदि कवि भन्नुको मतलब पनि पुरानो भन्ने अर्थ चाहिँ लाग्छ, तर उपाधि चाहिँ यहाँ भानुभक्त आचार्यले पाएको छ, त्यति बुझ्नु। त्यस्तै कम कृषक परिवार रहेको, कम कृषक परिवार रहेको र कम भूमि, कम कृषक परिवार रहेको र कम भूमि कृषि चलनमा रहेको 5 जिल्ला, एउटैहरू चाहिँ कम भूमि कृषि चलनमा रहेको 5 जिल्ला कुन कुन हो भन्दा यो चाहिँ सूत्र सजिलो छ साथीहरू। ममु म सानै छु मलाई डोर्याऊ भनेर सम्झिने है, ममु डोरहु भनेर सम्झिने। यो ममु डोरहु भनेको चाहिँ मबाट मनाङ, मुबाट मुस्ताङ, डो भनेको डोल्पा, र भनेको रसुवा र हु भनेको हुम्ला। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला चाहिँ के हो त सबैभन्दा कम कृषक परिवार रहेको 5 जिल्ला क्रमशः हो। यानि कि सबैभन्दा कम कृषक परिवार रहेको जिल्ला भने पनि मनाङ हो, कम भूमि कृषि चलनमा रहेको जिल्ला भने पनि मनाङ नै हो। र अर्को कुरा त के पनि छ यसमा भन्दाखेरि नेपालमा सबैभन्दा कम जनसङ्ख्या रहेको जिल्ला कुन हो भन्यो भने पनि मनाङ नै हो। र सबैभन्दा कम जनसङ्ख्या रहेको 5 जिल्लाको क्रम मिलाउनुहोस् भन्यो भने पनि यही मोमो डोरो हुने हो। यसले तिनवटा काम गर्यो साथीहरू है। एउटा कम जनसङ्ख्या भएको 5 जिल्लाको क्रम पनि मिलायो, कम कृषक परिवार रहेको जिल्लाको क्रम पनि मिलायो र कम भूमि कृषि चलनमा रहेको जिल्लाको क्रम पनि मिलायो है त। साथीहरू यो कुनको क्लास हो भन्नुभएको छ, यो जीके को क्लास हो। जीके को क्लासमा पनि नेपालको आर्थिक अवस्था पढ्दैछौँ, त्यो भित्र पनि हामी कृषिको बारेमा पढ्दैछौँ र कृषि अब सकियो। ल मेटाउँ ल यसलाई। अब।
अब भने हामी उद्योगतिर प्रवेश गर्छौँ। हो, विकासको पूर्वाधार भने पनि आर्थिक विकासका पक्षहरू भने पनि तिनै हो। त्यही भित्रको कृषिको बारेमा चर्चा हुँदैछ। हिजो क्लास भयो हो, आउनु भएन र? अब उद्योग अथवा इन्डस्ट्रीको बारेमा चर्चा गरौँ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार है, आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल ग्राहस्थ उत्पादनमा, कुल ग्राहस्थ उत्पादन, यसलाई हामी जिडिपी पनि भन्छौँ। कुल ग्राहस्थ उत्पादनमा उद्योगको योगदान कति छ? उद्योग क्षेत्रको योगदान 13% है। आर्थिक सर्वेक्षण 2080-81 अनुसार जिडिपीमा कृषि क्षेत्रको, जिडिपीमा उद्योग क्षेत्रको योगदान कति छ अथवा कुल ग्राहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान कति छ भन्यो भने 13% रहेको छ भनेर भन्नुपर्छ। र यो जिडिपीमा उत्पादन जिडिपीमा उत्पादनमूलक उद्योगको योगदान, जिडिपीमा उत्पादनमूलक उद्योगको योगदान चाहिँ कति छ भन्दाखेरि 4.87% मात्रै रहेको छ। यो दुईटा ख्याल गर्नुपर्छ योबाट। त्यस्तै नेपालको पहिलो उद्योग कुन हो? नेपालको पहिलो उद्योग विराटनगर जुट मिल। नेपालको पहिलो उद्योग हो विराटनगर जुट मिल, जसको स्थापना विक्रम सम्वत 1993 मा भएको थियो। त्यस्तै नेपालको पहिलो वित्तीय संस्था कुन हो? नेपालको पहिलो वित्तीय संस्था भनेको चाहिँ नेपाल ब्याङ्क लिमिटेड। नेपालकै पहिलो ब्याङ्क कुन हो भने पनि, नेपालको पहिलो वित्तीय संस्था कुन हो भने पनि नेपाल ब्याङ्क लिमिटेड हो, जसको स्थापना चाहिँ विक्रम सम्वत 1994 कार्तिक 30 मा भएको थियो। 1994 कार्तिक 30 मा भएको थियो। जुद्ध म्याच फ्याक्ट्रीको स्थापना कहिले भएको हो? जुद्ध म्याच फ्याक्ट्रीको स्थापना, जुद्ध म्याच फ्याक्ट्रीको स्थापना चाहिँ कहिले भएको थियो भन्दाखेरि विक्रम सम्वत 1995 मा। उद्योगको पिता भनेर कसलाई चिनिन्छ नेपालमा? उद्योगको पिता भनेर जुद्ध शमशेरलाई चिनिन्छ नेपालमा। राष्ट्रिय उद्योग दिवस कहिले मनाइन्छ? राष्ट्रिय उद्योग दिवस नेपालमा हरेक वर्ष मङ्सिर 9 मा मनाइन्छ। हरेक वर्ष मङ्सिर 9 मा मनाइन्छ र उद्योग दिवस मनाउन थालिएको भनेको विक्रम सम्वत 2072 बाट हो। र 2081 को नारा के थियो? उद्योग दिवस 2081 को नारा चाहिँ के थियो भनेर सोद्धा उद्यमशील संस्कृति, उद्यमशील संस्कृति राष्ट्रको समृद्धि भन्ने नारा थियो। राष्ट्रको समृद्धि, उद्यमशील संस्कृति राष्ट्रको समृद्धि भन्ने नारा थियो राष्ट्रिय उद्योग दिवसको नारा 2081 को है। त्यस्तै औद्योगिक गणनाको सुरुवात कहिलेबाट भएको हो? औद्योगिक गणनाको सुरुवात, औद्योगिक गणनाको सुरुवात चाहिँ नेपालमा विक्रमसम्म 2022 सालबाट भएको हो। र औद्योगिक गणना प्रत्येक कति कति वर्षमा गरिन्छ भन्दाखेरि औद्योगिक गणना प्रत्येक 5-5 वर्षमा गरिन्छ। हेर्नु है, अघि हामीले के पढ्यौँ त? कृषि गणना 2018 सालबाट गरिएको भनेर पढ्यौँ। 2018 सालबाट गरिएको कृषि गणना प्रत्येक 10-10 वर्षमा गरिन्छ भनेर पढेको थियौँ है। कृषि गणना 10-10 वर्षमा गरिन्छ भनेर पढेको थियौँ, तर उद्योग गणना चाहिँ 5-5 वर्षमा गरिँदो रहेछ भनेर बुझ्ने है। इकोनोमिक्स, यो आर्थिक भनेको यो तपाईँको आर्थिक सर्वेक्षणको बारेमा सोध्न खोज्नु होला। यहाँ यो आर्थिक सर्वेक्षण भनेको चाहिँ हरेक वर्ष जेठ महिनामा बजेट प्रस्तुत गर्नुभन्दा अगाडि 2-4 दिन अगाडि चाहिँ आउँछ, पब्लिस हुन्छ र त्यो भनेको अर्थ मन्त्रालय। ल, मानव अधिकार मैत्री भनेको के हो भने मानव अधिकार मैत्री भनेको मानव अधिकारलाई संरक्षण गर्ने खालको भन्ने अर्थ लाग्छ। मानव अधिकार मैत्री के त? वातावरण होला। शिक्षा र स्वास्थ्यको बारेमा पनि छ, किन नहुनु, भर्खर त उद्योगमा आउँदैछु, 9वटा टपिक पढ्नुपर्छ यस्तो। मानव अधिकार मैत्री त्यो खुलाएर भन्नु है, प्रश्न पुरै छ भने प्रश्न पुरै भन्नु, मैले जानेकोसम्म उत्तर भनिदिन्छु। होइन भने मानव अधिकार मैत्री भनेको के हो मात्र भन्ने त अस्पष्ट हो। त्यो मानव, अब मानव अधिकार भनेको मान्छेलाई मान्छे भएकै कारण प्राप्त हुने जन्मसिद्ध अधिकार मानव अधिकार हो। त्यो मानव अधिकारको हनन नहुने गरी राज्यका सम्पूर्ण काम कारवाही होइन, सामाजिक, आर्थिक, प्रशासनिक, राजनैतिक तथा संवैधानिक गतिविधिहरू सोही अनुकूल गर्नु मानव अधिकार मैत्री हो अर्थै लाउँदाखेरि। तर स्पष्ट हुनु पर्यो प्रश्न। उद्योग दिवस 72 सालबाट, यो योजना पनि पर्छ, यहीँ पर्छ, योजना पनि पर्छ। ल त्यस्तै कन्टिन्यू क्वेसन हेर्नु। उद्योग भनेपछि अब नेपालमा विशेष आर्थिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, स्पेसल इकोनोमिक्स जोन, जसलाई हामी सर्टकटमा SEZ पनि लेख्न सक्छौँ, सेज भन्छ यसलाई है। विशेष आर्थिक क्षेत्र जसलाई सर्टकटमा सेज भनेर भन्छ। विशेष आर्थिक क्षेत्रको स्थापना कहिले भएको थियो? नेपालमा विशेष आर्थिक क्षेत्रको स्थापना चाहिँ विक्रमसम्म 2071 मङ्सिर 2, मङ्सिर 2। कुन ठाउँमा स्थापना भएको थियो त भन्दाखेरि भैरहवामा। भैरहवा भनेको कुन जिल्ला? रूपन्देही। कुन प्रदेश? लुम्बिनी है। र नेपालमा सेजको स्थापना भएको पहिलो जिल्ला कुन हो भन्यो भने सिधै रूपन्देही है। सेज स्थापना भएको पहिलो जिल्ला रूपन्देही।
विशेष आर्थिक क्षेत्र पहिलो पटक कहिले स्थापना भएको थियो भन्दाखेरि विशेष आर्थिक क्षेत्र पहिलो पटक 2071 मङ्सिर 2 गते र यो विशेष आर्थिक क्षेत्र भैरवा रूपन्देहीमा यो चाहिँ रहेको छ। र यो यस्तो चाहिँ के छ, यो के हो सेज भन्दाखेरि चाहिँ निर्यातमूलक उद्योगहरूलाई प्रवर्धन गर्नको लागि, प्रमोसन गर्नको लागि पाइने ठुला ठुला मेसिनहरू पाउने ठाउँहरू हो यो। औद्योगिक क्रियाकलापहरू गर्नको लागि तोकिएको एउटा एरिया हो जहाँ ठुला ठुला उद्योगहरू रहेका हुन्छन् र त्यो चाहिँ विशेष आर्थिक क्षेत्रभित्र चाहिँ ठुला ठुला इन्डस्ट्रियल एरियाहरू चाहिँ हुन्छन् त्यहाँ छुट्टै है। कम्तीमा पनि मैले सुनेअनुसार 3 करोडभन्दा बढी लगानी चाहिन्छ अरे सानो उद्योग खोल्नलाई पनि त्यहाँनिर त्यो क्षेत्रमा। र नेपाल सरकारको लक्ष्य चाहिँ के छ त, सातैवटा प्रदेशमा एक एकवटा सेज स्थापना गर्न पाए कति राम्रो हुन्थ्यो भन्ने लक्ष्य छ। तर अहिलेसम्म दुईटा प्रदेशमा मात्र सेज स्थापना हुन पुगेको छ। एउटा छ यही यो लुम्बिनी प्रदेशमा एउटा पहिलोपटक स्थापना भयो। अर्को सेज चाहिँ यो बारा जिल्लाको सिमरा भन्ने ठाउँमा अर्को सेज स्थापना भएको छ मध्य प्रदेशको है। यसरी मध्य प्रदेश र लुम्बिनी प्रदेशमा स्थापना भएको छ। त्यो बाहेक अरू कुनै पनि ठाउँमा अहिलेसम्म यो सेज स्थापना भएको छैन है, प्रोसेसमा चाहिँ छ। अब अर्को औद्योगिक व्यवसाय ऐन 2076 अनुसार उद्योगको वर्गीकरण। उद्योग कति भागमा बाँडेको छ है, अनुसार उद्योगको वर्गीकरण। यो लगानीको आधारमा कसरी बाँडिएको छ है, लगानीको आधारमा। अर्को चाहिँ तपाईँको के भनेको छ भन्दाखेरि उत्पादन प्रकृतिको आधारमा भनेको छ, त्यो निर्माणात्मक उद्योग, सेवामूलक उद्योग भनेको छ, त्यस्तो पर्दैन, यो चाहिँ पढ्नुपर्छ। यो भनेको चाहिँ तपाईँको लगानीको आधारमा उद्योगलाई कति भागमा बाँडेको छ भन्दा 5 भागमा बाँडेको छ। लघु उद्योग, घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग र ठुला उद्योग गरी 5 भागमा बाँडेको छ। त्यो कति कति लगानी जेथा भएकोलाई भन्नुपर्छ है। सेजले के काम गर्छ भन्दाखेरि सेजले भनेको निर्यातमूलक उद्योगहरूलाई कुनै पनि मेसिन खरिद गर्नु पर्यो भने तुरुन्त उपलब्ध गराउँछ। भनेको ठुला ठुला मेसिनहरू पाउने ठाउँ, कच्चा पदार्थहरू पनि, कच्चा पदार्थै नभनिहालौँ, तर चाहिँ तपाईँको मेसिनहरू पाउने ठाउँ ठुला ठुला मेसिनहरू भन्नुपर्छ यसलाई है। प्लिज सर भन्नु न भन्नुभएको चाहिँ के भन्ने हो राजनजीलाई, कता छ राजनजीको? ए सर यस्तो छ जीके टेक्निकलमा भन्नुभएको छ, के राम्रो। ए ल पख्नु है त, तपाईँको सिलेबस पठाउनु भएको रहेछ, हेरौँ। नेपालको भूगोल, नदीनाला, सामाजिक तथा सांस्कृतिक अवस्था, चालु आवधिक योजना, उद्देश्य, रणनीति, प्राथमिक क्षेत्र, दिगो विकास। ल तपाईँले यो पढ्नु पर्दैन, यति मात्र 1.8 सम्म हेरे अनुसार। ल तपाईँको योजना मात्रै छ, अब 6-7 दिनपछि मात्र त्यो सुरु हुन्छ। सेजको फुल फर्म भनेको चाहिँ स्पेसल इकोनोमिक्स जोन भन्छ। स्पेसल भनेको यहीँ छ, विशेष, इकोनोमिक्स भनेको आर्थिक, जोन भनेको क्षेत्र, स्पेसल इकोनोमिक्स जोन अथवा विशेष आर्थिक क्षेत्र भन्छ। अब व्यावसायिक ऐन अनुसार एउटा हेर्नु है, यसले भन्छ के त भन्दाखेरि लघु उद्योग भन्छ। लघु उद्योग, यो लघु उद्योग भनेको चाहिँ नि, लघु उद्योग भनेको उद्यमी सहित के के मापदण्ड हुनुपर्छ यसको भन्दाखेरि उद्यमी सहित बढीमा 9 जना कामदारसम्म भएको छ भने त्यो लघु उद्योग, 9 जना कामदार, उद्यमी सहित बढीमा 9 जना कामदार हुन्छ यसमा है। अनि बढीमा 20 लाख लगानी, बढीमा 20 लाख स्थिर पुँजी भनेको छ है, स्थिर पुँजी भनेको लगानी, बढीमा वार्षिक कारोबार 1 करोड सम्म।
लघु उद्योगको विशेषता के हो त? यसमा उद्यमी सहित बढीमा 9 जना कामदार हुन्छ है, बढीमा तल हुन पायो। बढीमा 20 लाख स्थिर पुँजी भनेको लगानी उसको 20 लाख भन्दा मुनि हुनुपर्छ, माथि हुन पाइँदैन। र अर्को भनेको वार्षिक कारोबार 1 करोडसम्म भएको हुनुपर्छ, 1 करोड भन्दा माथि भयो भने त्यो लघु उद्योग हुँदैन। लघु उद्योग के हो? अर्को भनेको छ घरेलु उद्योग। घरेलु उद्योग भनेको चाहिँ है स्थानीय सिप र प्रविधिमा आधारित हुनुपर्छ, त्यही स्थानीय उत्पादनहरू हुनुपर्छ है। अर्को छ के त भन्दाखेरि बढीमा 50 किलोवाट विद्युत खपत गर्ने उद्योग, 50 किलोवाट विद्युत खपत गर्ने उद्योग, बढीमा 50 किलोवाट विद्युत खपत गर्ने। र अर्को यसको विशेषता भनेको चाहिँ यसको स्थिर जेठा तोकिएको छैन, यति नै लगानी हुनुपर्छ भनेर तोकिएको छैन, स्थिर जेठा नतोकिएको। यो भयो घरेलु उद्योग। अर्को भन्छ साना उद्योग। साना उद्योगलाई मात्र लगानी तोकिदिएको छ, यतिसम्म भनेको छ है। साना उद्योग भनेको 15 करोडसम्म लगानी भएको, 15 करोडसम्म लगानी भएको, स्थिर पुँजी बढीमा 15 करोडसम्म भएको उद्योगलाई साना उद्योग भन्छ, सानो नै 15 करोडको। त्यसपछि अर्को रहेको छ मझौला उद्योग। मझौला उद्योग भनेको चाहिँ 15 करोडसम्म यो भयो भने 15 करोडदेखि सिधै मैले यसरी गरेँ है, 15 देखि 50 करोडसम्म लगानी भएको उद्योग, 15 करोडदेखि 50 करोडसम्म लगानी भएको उद्योगलाई चाहिँ फेरि के भयो? मझौला उद्योग। र लास्टमा छ ठुला उद्योग। लास्टमा ठुला उद्योग छ। ठुला उद्योग भनेको चाहिँ 50 करोड भन्दा माथि जति भए पनि हुन्छ, 50 करोड भन्दा माथि है, 50 करोड भन्दा माथि भएको लगानी भएको उद्योगलाई चाहिँ के भनिन्छ त? ठुला उद्योग भनेर भन्छ। यसरी औद्योगिक व्यवसाय ऐन 2076 ले उद्योगलाई 5 भागमा बाँडेको छ: लघु उद्योग, घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग र ठुला उद्योग। भिडियो आउँदैन सर, किन हो छुटेको भन्नुभएको छ। व्यवस्थापकलाई फोन गरेर गुनासो राख्नु ल, त्यो बारेमा मलाई थाहा हुँदैन, मैले पढाउँछु मात्रै, त्यो म्यानेजमेन्ट हेर्दिनँ मैले। ल ल, अब औद्योगिक क्षेत्रको बारेमा थोरै बुझौँ है। भिडियो आउँदैन सर, किन हो भिडियो आउँदैन भन्नुभएको छ, व्यवस्थापकलाई बुझ्नु होला त्यसको बारेमा, मैले पढाउँछु मात्रै, त्यो हेर्दिनँ कि म्यानेजमेन्ट।
रिप्ले नै दिनुहुन्न भन्नुभएको छ, के गर्नुभयो र? जागित के हो जागृतिजीले, जागृति कता हो कता? ल अब हेर्नु यहाँ औद्योगिक क्षेत्रको बारेमा तपाईँलाई मैले चर्चा गराएँ। औद्योगिक क्षेत्र, जम्मा औद्योगिक क्षेत्र कति छ नेपालमा है? जम्मा औद्योगिक क्षेत्र 11वटा औद्योगिक क्षेत्र मध्ये सञ्चालनमा रहेको 10वटा मात्रै, सञ्चालनमा रहेको 11वटा मध्ये सञ्चालनमा रहेको 10वटा।